नमस्कार दर्शकवृन्द, केही महत्त्वपूर्ण विषयहरू उठान गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। एउटा विषय गृहमन्त्रीसँग सम्बन्धित छ। गृहमन्त्री सुधन गुरुङ पछिल्लो समय निकै धेरै चर्चा र विवादमा छाइराखेको अवस्था छ। जसरी विवादित व्यवसायीहरूसँग व्यावसायिक साझेदारी गरेको विषय बाहिरियो, त्यससँगै गृहमन्त्री सुधन गुरुङको तीव्र आलोचना भइरहेको छ। अझ यसो भनौँ, उनको विषयमा विभिन्न किसिमका विभिन्न कोणबाट विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले उनको राजीनामा समेत मागिरहेको अवस्था छ। यद्यपि कतिपयले गृहमन्त्री एक्सनमा छन्, यस्तो एक्सनमा रहेको गृहमन्त्रीले राजीनामा दिनु हुँदैन भनेर पनि तर्क गरिरहेको अवस्था छ। जसले राजीनामा दिनु हुँदैन भनिरहेका छन् उनीहरू गृहमन्त्री सही बाटोमा छन्, उनले राम्रो काम गरिराखेका छन् भनेर भनिराखेका छन् भने जसले राजीनामा दिनुपर्छ भनेर भनिराखेका छन् उनीहरूको तर्क यो छ कि नैतिकताको मापदण्ड, नैतिकताको मानक सबैका लागि समान हुनुपर्छ। तसर्थ विवादित व्यवसायीहरूसँग उनको जुन किसिमको साँठगाँठका प्रमाणहरू बाहिरिएका छन्, उनले आफूलाई छानबिनका लागि खुल्ला राख्नुपर्छ, त्यसका लागि उनले राजीनामा दिनुपर्छ भनेर उनीहरूले तर्क गरिराखेका अवस्था छ। आजको मन्त्रीपरिषद बैठक प्रारम्भ हुनु ठिक अगाडि गृहमन्त्री सुधन गुरुङले रासोपा सभापति रवि लामिछानेलाई उनकै निजी निवास हात्तीगौडामा गएर भेट्दै गर्दाखेरि कतिपयले अनुमान लगाएका थिए कि आज नै गृहमन्त्री सुधन गुरुङको राजीनामा आउँछ। जब भेटघाट सकियो, भेटघाट सकिएपछि हामीले गृहमन्त्रीलाई जिज्ञासा पनि राखेका थियौँ कि पार्टी सभापति लामिछानेसँग तपाईँको के के कुरा भयो भनेर हामीले जिज्ञासा राख्यौँ। त्यस्तै अर्को जिज्ञासा थियो, राजीनामा दिने तयारी छ कि छैन। त्यसै जहाँसम्म रवि लामिछानेसँगको भेटघाटमा के कुरा भयो भन्ने विषयमा उनको जवाब थियो, सभापतिसँग मेरो भेटघाट दैनिक जसो भइ नै रहन्छ। र अर्को राजीनामाको विषयमा जुन जिज्ञासा राखिएको थियो त्यसमा पनि उनले कुनै जवाफ दिएनन्।
गृहमन्त्रीज्यू, के छ सभापतिसँग के कुरा भयो यहाँको?
गृहमन्त्री नमस्कार। सभापतिसँग दिनका दिन भेट हुन्छ।
दिनका दिन हुन्छ। अनि के छ राजीनामाको चर्चा व्यापक?
राजीनामाको विषय आइराखेको छ, के भन्नुहुन्छ?
जस्तो कि चौतर्फी विवाद भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ गृहमन्त्री?
दर्शकवृन्द, अब दोस्रो विषयतर्फ लागौँ। दोस्रो विषय रासोपा सभापति रवि लामिछानेसँग सम्बन्धित छ। त्यसै रासोपा सभापति रवि लामिछानेका विरुद्ध विशेष गरेर तीनवटा मुद्दाहरू अहिले विचाराधीन छन्। एउटा भनेको सहकारी ठगी सम्बन्धी, अर्को भनेको सम्पत्ति शुद्धिकरण र अर्को सङ्गठित अपराध। योभन्दा पहिलाकी महान्यायाधिवक्ताले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिएर उनको अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन् र महान्यायाधिवक्ताको उक्त निर्णयका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदनहरू दायर भएका थिए। तीनवटा छुट्टा छुट्टै रिट निवेदनहरू दायर भएका थिए। ती रिट निवेदनहरू उप सुनवाई पनि भयो, तर अहिलेसम्म पनि यो विषयको फैसला आएको छैन। पछिल्लो पटक जुन सुनवाई भयो, उक्त संयुक्त सुनवाईले, संयुक्त इजलासले पूर्ण इजलासमा यो मुद्दालाई पठाउने, अलिकति यसलाई संवैधानिक व्याख्या आवश्यक पर्ने जटिल प्रकृतिको मुद्दाको रूपमा यसलाई अर्थ्याएर यसको विशेष किसिमको संवैधानिक व्याख्या आउँदै आउँदै पूर्ण इजलासमा पठाइएको थियो। बिहिबार 10 गते रासोपा सभापति रवि लामिछानेको मुद्दामा 3 न्यायाधीशहरूको बेन्चमा पूर्ण इजलासमा बहस हुनेछ। त्यसैगरी बिहिबार 10 गतेका लागि यो विषयको पेशी तोकिएको छ। र यससँगै अर्को विषय पनि छ कि रासोपा सभापति रवि लामिछानेका विरुद्ध अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको अवस्थामा उनको सांसद पद स्वतः निलम्बनमा पर्ने दाबी गर्दै उनलाई सांसद पदबाट निलम्बनमा राखियोस् भनेर सर्वोच्च अदालतमै रिट निवेदन सर्वोच्च अदालतमा पेश गरिएको छ। यद्यपि उक्त रिट निवेदन दर्ता भने भएको छैन। सर्वोच्च अदालत प्रशासनले उक्त रिट निवेदन दर्ता पनि गरेको छैन, दरपीठ अर्थात् त्यसलाई अस्वीकार पनि गरेको छैन, खारेज पनि गरेको छैन। त्यसैले 3 दिन भयो सर्वोच्च अदालतमा पेश भएको, तर त्यसलाई खारेज पनि गरेको छैन, अस्वीकार पनि गरिएको छैन, दरपीठ पनि गरिएको छैन र अर्कोतर्फ दर्ता पनि गरिएको छैन। यो विषय पनि अहिले अध्ययनमै रहेको, यो विषयको अध्ययन भइराखेको सर्वोच्च अदालत प्रशासनले बताएको छ। दर्शक, अर्को विषयतर्फ लागौँ। अर्को विषय भनेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले आज मस्यौदालाई अन्तिम रूप दिएर सभामुख डीपी अर्याललाई हस्तान्तरण गरेको छ। मस्यौदा समितिले आफ्नो जिम्मेवारी टुङ्गाएको छ र अब सभामुखलाई जिम्मा लगाइएको छ, सभामुखलाई हस्तान्तरण गरिएको छ। त्यसैगरी मस्यौदा समितिलाई अन्तिम रूप दिँदै गर्दाखेरि मस्यौदा समितिमा मस्यौदालाई अब संसदलाई कसरी सञ्चालन गर्ने, कसरी परिचालन गर्ने, सांसदहरूका मर्यादाहरू के हुन्, कसरी अगाडि बढ्ने, बैठक कसरी सञ्चालन गर्ने, सांसदहरूको व्यवहार के हुने भन्ने विषयमा त्यसमा प्रष्ट रूपमा धेरै व्यवस्थाहरू गरिएको छ। केही पुरानै प्रावधानहरूलाई निरन्तरता दिइएको छ भने केही नयाँ प्रावधानहरूलाई पनि थपिएको अवस्था छ। जे होस्, मस्यौदालाई अन्तिम रूप दिनुभन्दा अगाडि अर्थात् सभामुखलाई हस्तान्तरण गर्नुभन्दा अगाडि नेकपा एमालेका सांसद समिति सदस्य ऐन महरले हामी हाम्रा कुराहरू राख्छौँ, यो मस्यौदा हामीले पनि स्वीकार गर्छौँ, हस्ताक्षर पनि गर्ने हो, तर फरक मतसहित र फरक मत दर्ज गर्न पाउनुपर्छ भनेर आवाज उठाए। तत्पश्चात रासोपा सांसदहरू र एमालेका सांसद ऐन महरबीच केही छेडखानीका दृश्यहरू देखा परे।
त्यसपछि सिग्नेचर गर्ने मैले भने फरक मत सहितको मेरो समर्थनै हुन्छ, यसमा कुनै असमर्थन गर्नुपर्ने अथवा हामी धेरै छलफल गरेर ल्याएको
यो प्रक्रियासम्म आइपुग्दै गर्दा यहाँहरूका मत सुनेरै आएको हुँदै गर्दाखेरि अब
छलफल भएर आएको छ, छलफल गरिएको छ। छलफलप्रति कुनै पनि हाम्रो रिजर्भेसन होइन, तर जे जे हामी यहाँ छौँ केही विषयमा मेरो फरक मत छ, केही मुद्दाहरूका सन्दर्भमा त्यो म यहाँ दर्ज गराउँछु। त्यसपछि केही मेरो पूरक प्रस्ताव छ, त्यो पूरक प्रस्ताव पनि म दर्ज गर्छु। त्यसपछि मैले अब यो के गर्नुहुन्छ सभापतिले गर्ने कुरा हो अथवा बैठकले गर्ने कुरा हो समितिले, त्यसपछि म हस्ताक्षर नगर्ने भन्ने छैन।
मैले यसो गरेँ होइन, हस्ताक्षर गर्ने कि नगर्ने भन्ने कुरै रहेन। मैले सभामुखजीलाई बोलाइसकेका सभामुखजीलाई यो
ठिक छ। सभामुखजीको यो चाहिँ समयको होइन सम्मान गर्दै 2 मिनटमा सक्छु, होइन 2 मिनटमा मैले मेरा कुरा राख्छु, 2 मिनटमा कुरा राख्छु।
उहाँलाई
त्यसपछि
पूरक प्रस्ताव त बैठक चलिराखेको बेला पेश गर्ने विषय।
बैठक चलिरहेको त राखेको किन छैन?
छैन
हामी पनि त छलफल गर्न पाउँछौँ।
कसरी बैठक सक्छ? साइन गर्न बाँकी छ, छलफल चलिरहेको छ, कसरी बैठक?
यस्तो के भन्ने?
सभामुखजीलाई पठाइदिउँ, त्यसपछि हामी बैठक
फरक राय एउटा कुरा हो, प्रस्तावै नयाँ आउँदा त त्यसमा हामी छलफल गरेर तपाईँको प्रस्तावमा हामी ठिक भन्न पाउँथ्यौँ होला, सही अघि भइसक्यो त हामी
छलफल चलाउनुला, किनकि प्रक्रिया कुनै सभामुखजीलाई पठाइदिउँ, उहाँ हामीले कारणले पर्खिरहनु भएको छ। अनि त्यसपछि हामी राख्नु पाइन्छ,
छलफल हो
सभापतिज्यू, हाम्रा नै थिए फरक मत, तर हामीले त सिग्नेचर गरिहाल्यौँ त। होइन, छ नि त, थाहा छ नि त, यति दिन छलफल गरेको थाहा छ नि त हाम्रो के केमा छ भनेर, होइन? त्यही पनि हामी त किन भने गऱ्यो त होइन, हामीलाई पनि हुनु पर्यो भन्न खोजेको।
यसो फरक उहाँ पनि राख्नु पाइन्छ। यो यहाँ हामीले पास गर्ने होइन, सदनले गर्ने।
हामी अलि आला काँचा परेछ कि सिग्नेचर गरिहाल्यौँ।
पाइन्छ मानिस,
बोलिहाल्छु भनिहाल्छु।
इन्क्लुड पनि गर्न पाउनुहुन्छ, किनकि यो हाम्रो गर्ने बाँकी छ।
बुझाउनुभन्दा अगाडि हामी राख्नु पाउनु पर्यो। बुझाइसकेपछि के अर्थ?
सक्यो मान्छे अहिले।
कसरी सकिन्छ? कसरी सकिन्छ ल?
हाउस त बाँकी नै छ नि, हाउसमा त बाँकी नै छ।
यो कुरा बुझाउनुभन्दा, सभामुखजीलाई बुझाउनुभन्दा अगाडि मेरा पूरक प्रस्ताव र फरक मत राख्न पाइएन भने
अब 12 बजे मिटिङमा 3 बजे आउने, हिजो अब्सेन्ट गर्ने, अनि हुँदैन।
कति बजे आउने म आइहाल्छु।
तपाईँले सही गरिसक्नुभयो, सही गरेर स्वीकारेपछि फेरि फरक मत राख्छु भन्ने कहाँ पाइन्छ?
सही गरेको छैन,
होइन,
मैले हस्ताक्षर गरेको छैन, म हस्ताक्षर गर्छु, तर मेरा फरक मत र पूरक प्रस्ताव राखेर म हस्ताक्षर
हामीले एक हप्ता पहिले 3 बजेभित्र सक्ने भनेर हिजो यो सबै फाइनल भइसक्यो।
किन पाइँदैन यहाँ?
नै सुन्नु, तपाईँले त गरेका छैन, नगरेकाको हकमा भने
मैले हस्ताक्षर गरेको छैन।
त्यहाँ सदनमा नि कुरा राख्न पाउने सहित चाहिँ मेरो मैले
मेरा केही रिजर्भेसन छन्, रिजर्भेसन मैले इन्क्लुड केही
होइन, हामीले हस्ताक्षर गरुन्जेल पूरक प्रस्ताव थाहा पाइएन के, नत्र पूरक प्रस्ताव ठिक कि बेठिक भनेर हामी त्यो विषयमा छलफल गर्थ्यौँ नि त।
मेरा पूरक प्रस्ताव गरौँ न त, गरौँ।
हामीले सही गरिसक्यौँ कि
बैठक त तपाईँको यहाँ टुङ्गो फेरि एकअर्का म्याथ पनि गर्न सकिन्छ नि। यहाँहरूलाई लाग्दैन भने गर्नु त भइहाल्यो नि।
होइन?
समयअनुसार म्याथ जाने भन्ने हुन्छ।
यहाँहरूसँग मेजोरिटी छ, मेजोरिटीलाई चाहिँ पास गर्ने कुरा छँदैछ, गर्न
होइन, नत्र सही गरिसक्यौँ।
मेजोरिटी कुरै होइन नि।
सक्नुहुन्छ। तर म मेरो कुरा त छोड्दिनँ नि त मान्यज्यू।
हिजो अस्ति मिटिङ चल्दै गर्दा तपाईँ कहाँ हुनुहुन्छ?
रिटर्नै राख्नु नि सकिन्छ, रिटर्नै राख्नु नि सकिन्छ।
के अरे
त्यो त संसदमा जानै पाइन्छ, संसदमा छलफलै बाँकी छ नि।
रिटर्न नै म भोल
होइन, एउटा कुरा है, होइन, एउटा कुरा नि, तपाईँको पूरक प्रस्ताव हुँदाखेरि हामी सही नगरिकन के गर्थ्यौँ भने त्यो ठिक कि बेठिकमा हाम्रो मत राख्थ्यौँ।
अहिले ओरली राख्छु, त्यसो रिटर्नले पनि आउँछ।
हामीले सही गरुन्जेल हजुरको पूरक प्रस्ताव आउँदैन, अनि मिडिया आएपछि
उसुलाएर बस्नुहुन्छ तपाईँहरू उहाँहरू।
पूरक प्रस्ताव हुँदाखेरि मिडिया निकाल्नु नि त बाहिर,
पूरक प्रस्ताव आउनु त हुँदैन नि त।
हुँदैन। अब मिडियाले आउने र निकाल्ने भन्ने हुन्छ र?
किन हुँदैन?
जस्तो उहाँले एकदम स्ट्रङली प्रश्न उठाउनु भएको थियो
मिडियालाई हामीले अहिले एलाउ गरेको मिडियालाई एकचोटि बाहिर जाउन भनौँ,
मान्यज्यू,
छलफलमा।
हुँदैन।
मिडियालाई एकचोटि बाहिर जान भनौँ।
अन्य मान्यज्यू, होइन मान्यज्यू, सबैजना शान्त रहनु।
तपाईँहरूलाई मिडिया गार्डियनले भन्छ भन्ने लाग्छ भने मिडियालाई बाहिर जानु भनौँ, बैठक
भन्नुहोस् न, पत्रकार सम्मेलनै गरेर भन्नुहोस् न,
भन्नु त भनिहाल्छु नि म बाहिर त।
पत्रकार सम्मेलनै गरेर भन्नुहोस् न, त्यसमा के आपत्ति छ?
सभापतिज्यू, सभापतिज्यू, हाम्रा नि कुराहरू थिए नि।
के हुँदैन। तर गर्नुभयो उहाँहरूले।
रिजर्भेसन सहित हामीले कुरा राख्न पाउने, बाहिर बोल्ने, अझ विशेष गरेर सदनमा गएर राख्ने भनेरै सिग्नेचर गरेर, किनभने हामीले भनेको कुराहरू ठिकै छ, हामीले त त्यो बुझाएको छौँ नि त, यहाँहरूसँग बहुमत छ, हामीले कराए पनि हुँदैन भनेर अनि सिग्नेचर गरेको।
हो
बोल्नु दिनु न, तपाईँ साइन गर्दै गर्नु।
अहिले होइन मान्यज्यू,
कतिखेर जाने? बैठक सकेपछि? बैठक सकेपछि?
होइन बैठकमै सकिसक्यो नि मान्यज्यू बोल्ने कुरा त हाम्रो
ए होइन, यहाँ बाँकी नै छ नि फरक मत।
छैन मान्यज्यू।
फरक मत छन्,
अहिले।
फरक मत छन्। फरक मत त अब यहाँ राख्ने कि बाहिर गएर राख्ने तपाईँले भन्नुहोस्।
त्यो फेरि अरू पनि फरक मत छन् भने त्यो 15 राखिदिनुहोस् है मेरो।
हाम्रो पनि फरक मत छ फेरि।
सबै कुरा सर्वसम्मत हुन्छ भनेर पो त्यो चाहिँ 15मा हामी सार्थक भयो।
यो त यहाँहरूको कुरा, त्यसका सन्दर्भमा पो सहमत हो त साथमा। अरू कुरामा त सहमति नभएका विषयहरू छन् नि,
तपाईँ यता मान्ने, हामी उता मान्ने, त्यही त हो नि, यता र उता मान्ने मान्ने।
सहमति नभएका विषयहरू छन् नि, बगरेल ती विषय छन्। तपाईँले छलफल गरौँ भन्दा मान्दै मान्नु भन्ने विषयमा छलफल गर्ने भनेर राख्नुभयो, अब भटाभट पास गर्दै लानुभयो, छलफलै गर्नु भएन यस विषयमा।
हामीले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन टुङ्ग्याएर सम्माननीय सभामुखज्यूलाई समय सीमाभित्रै उपलब्ध गराइसकेका छौँ। यसमा सञ्चारकर्मी साथीहरूले के के विषयमा संशोधन भए, के के विषयमा नयाँ कुरा लेखिए, मस्यौदामा के के कुरा ले यो हाउसलाई आगामी प्रतिनिधि सभालाई चलायमान बनाउनको लागि त्यस्ता के कुरा लेखिए भनेर जिज्ञासा राख्नु स्वाभाविक हो। त्यसमा हामीले तयार पारेका मस्यौदाहरूमा म केही कुराहरू साथीहरूलाई जानकारी गराउन चाहन्छु। सबै विषयहरू मैले नभने तापनि कार्यपालिका र व्यवस्थापिका बीचका आफ्नै भूमिका र कार्यपालिकालाई व्यवस्थापिकाले जवाफदेहिता बनाउने र व्यवस्थापिकालाई कार्यपालिकाले बिजनेस दिनुपर्ने यो प्रमुख दायित्व हो। यो दायित्वलाई अझ चेक एन्ड ब्यालेन्स गर्नको लागि हामीले समिति मार्फत दिइने निर्देशनहरू, ती निर्देशनहरूलाई समय सीमा तोकिदिएका छौँ। कुनै पनि समितिले र हाउसले त्यो निर्देशन दिँदै गर्दाखेरि 30 दिनभित्र त्यसको प्रगति विवरण हाउसले नै खोज्ने अथवा समितिहरूले खोज्ने कुरा पनि हामीले समय सीमा तोकिदिएका छौँ भने त्यसरी दिएका निर्देशनहरू कानुन सम्मत भएनन् भने अथवा प्राविधिक रूपमा टुङ्गो लगाउन नसक्ने अवस्थाहरूको रहेछ भने कार्यपालिकाले पनि व्यवस्थापिकालाई पत्र लेखी 30 दिनभित्र पत्र लेखी यथार्थ विवरण जानकारी गराउनु पर्ने भन्ने कुरा हामीले राख्दै गर्दाखेरि कार्यपालिका जवाबदेही हुने र व्यवस्थापिकाले नै आफ्नो भूमिका सही तरिकाले गर्ने पाटोमा प्रभावकारी रूपमा काम हुन्छ भन्ने कुरा समेट्न खोजेका छौँ। त्यो बाहेक हामीले अरू जोड दिएका विषयहरू भनेको समितिमा, हाउसमा र समितिमा जनताको तर्फबाट उठेका मुद्दाहरूमा यो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक मुद्दा सम्बोधन गर्नको लागि कसरी व्यवहारिक बनाउन सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले केही पाटाहरूमा काम गरेका छौँ। त्यो बाहेक हामीले सञ्चारकर्मी साथीहरूसँग समितिमा छलफल गर्दै गर्दाखेरि साझा गर्ने, त्यो समिति साझा गर्ने कुरादेखि लिएर सञ्चारकर्मीका ती अधिकारहरूलाई पनि सुनिश्चित गर्ने प्रयास गरेका छौँ। हुन त यो अगाडिको नियमावलीमा पनि यी कुराहरू समितिकै विषय थिए। ती बाहेक केही संशोधन, केही संविधानका वाक्यांशहरू नियमावलीसँग मेल नखाएका ती वाक्यांशहरूलाई सुधारेका छौँ।
बाँकी यो सबै उसमा आउँछ है पछि।
नियमावलीका वाक्यांश संविधानसँग मिल्न।
नियमावलीका केही वाक्यांशहरू संविधानसँग मेल नखाँदै गर्दा त्यसलाई सोही प्रक्रिया अन्तर्गत सच्याएका छौँ। र बाँकी त्यस्ता महत्त्वपूर्ण र भन्नै पर्ने कुराहरू भनेको योभन्दा अगाडि विधेयक हुन त सरकारका आफ्नै इन्ट्रेस्टहरू कहिलेकाहीँ हुन सक्छन्, विगतमा नदेखिएको होइन, तर जनताको तर्फबाट समयमै कानुन बनाएर जनतालाई न्यायको सुनिश्चितता गर्ने र सुशासनको प्रत्याभूति गराउने भनेर हामीले जति बाचा गरेर आएका हुन्छौँ र विगतको लामो समयमा कानुन बनाउने प्रक्रिया कहाँ अड्कियो भनेर हेर्दै गर्दाखेरि समितिहरूमा कालान्तरसम्म समितिमा ती विधेयकहरू रहिरहने भएको हुँदै गर्दाखेरि ती समितिहरूले पनि अब समय सीमा लागू गरेर क्यालेन्डर बनाएर जुन समितिमा विधेयकहरू आएका हुन्छन् ती विधेयकलाई समयमै सम्पन्न गर्नको लागि समय सीमा लागू गरेर काम गर्नुपर्ने गरी त्यो पनि एउटा सुधारको पाटोमा हामीले काम गरेका छौँ। र यी बाहेक अन्य कुराहरू यहाँहरूले त्यो प्रतिवेदन पाइसकेपछि थाहा पाइ नै जानुहुनेछ। यति नै कुरा राख्दै म सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँहरू एकदमै चुपचाप हुनुहुन्छ, सत्तामा आइसकेपछि सबै सांसदहरू त एकदमै बोली नै बन्द हुँदो रहेछ।
होइन, गृहमन्त्रीको विषय के पाउनुभयो तपाईँहरूले?
जुन कुरा आइरहेछ सामाजिक सञ्जालमा तपाईँले दीपक भट्टसँग उहाँको सेयर रहेछ भन्ने कुरा आइरहेछ।
के कुरा आएछ भन्दैन न?
अब तपाईँहरूले आवाजै उठिरहेको छैन,
त्यो होइन, रहेछ भन्ने कुरा आएछ, प्रमाणित कुरा आएको छैन। प्रमाणित आएपछि बोलाउँला नि।
प्रमाणसहित छताछुल्ल भइरहेछ नि।
होइन, त्यो सामाजिक सञ्जालमा आएको प्रमाणलाई हामीले प्रमाण मान्दैनौँ। त्यो प्रमाणिक रूपमा आएछ भने त्यस पछाडि कुरा गरौँला नि।
अनि तपाईँले कुरा त उठाउनु पर्ला, बोल्नु साझेदारी।
साझेदारी चाहिँ नि तपाईँको प्रमाणित ढङ्गले आएको छ हो भनेर गृहमन्त्री स्वयंले पनि स्वीकार गरिसकेको अवस्था छ। त्यो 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 त गडबडी हो कि होइन भन्ने कुराको चाहिँ नि प्रमाण चाहिँ नि खोज्न पाइयो
अब होइन, एउटा कुनै कम्पनीको सेयर होल्डर बन्नु गडबडी हो भनेर म चाहिँ मान्दिनँ। अब उहाँले सेयर लिएको विषयमा तपाईँले विवाद उठाउन खोज्यो भने त्यो सेयर कसरी लिनुभयो, के गर्नु भन्ने कुरो मैले जान्ने कुरा त हुँदैन। त्यस कारणले उहाँसँगै सोद्धा ठिक हुन्छ होला यो विषय।
न, कस्ता कस्ता व्यक्तिसँग साझेदारी भन्ने कुरा छ,
अनि त्यो राइट टु रिकल चाहिँ गृहमन्त्री सुदन गुरुङमा लागू भएन भन्ने छ कि एकदमै जनगुनासो यो चाहिँ।
होइन, जनगुनासो छ, तर अहिले यसो भएको छ, भर्खर भर्खरै उठ्या विषय छ यो। भर्खर भर्खर उठ्या विषय भएको हुनाले अब पार्टीले पनि निर्णय गर्छ नि त। हिजो पार्टीले एउटा केही कुरा गरे जस्तो लाग्छ मलाई।
केही गरेन,
होइन, नगरोस् न, पार्टीले फेरि गर्छ नि त।
कोही बोल्दै बोलेन।
होइन, हिजो अन्तिम मिटिङ हो र हाम्रो पार्टीको,
खै तपाईँलाई थाहा होला त्यो त,
सत्ता पक्षका सांसदहरू
होइन, फेरि पनि
तपाईँलाई थाहा
बोल्नै डराए,
मिटिङ बस्छ।
होला।
मैले भन्न खोजेँ फेरि पनि मिटिङ बस्छ।
सत्ता पक्षका सांसदहरू बोल्नै डराए अरे।
होइन, डरा होइन, तपाईँसँग त म बोलिरहेको देख्थेँ त झाले, हाम्रो प्रवक्ताज्यूले बोलिराख्नु भएको देखिरहेको थिएँ म। अब के सांसदहरू सबै आएर कराउनु पर्ने हो र मिडियामा?
त्यो त दीपक शाहलाई एकैछिनमा एक्सनमा उत्रिएको सरकार अहिले यो गृहमन्त्रीको विषयमा चाहिँ एकदमै चुपचापै देखियो कि।
होइन, उहाँको हकमा पनि 3-4 दिन लागेको थियो। अब यो विषय पनि पार्टीले उचित निर्णय गर्छ, अलि धैर्यता धारण गरिदिनु हुन्न नि तपाईँहरूलाई।
यो जुन किसिमको साझेदारी छ नि, सहकार्य छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ फेरि यही विषयमा चाहिँ नि वकालत गर्ने मान्छे हो क्या, कम्पनी सम्पनी त तपाईँ त यो बुझेको मान्छे हो क्या। ठ्याक्क त्यो मनमा केही कुरो नराखेर ढ्याक्क बुझाउने गरी बोल्नुहोस् त।
सुन्नु न, म यो विषयमा धेरै भित्र छिरि नसकेको भए हुनाले म जानकारी नभएको विषय धेरै बोल्दिनँ। मैले जानकारी लिए पछाडि तपाईँलाई म जानकारी दिउँला, किनभने म अहिले सुन्नु होइन, तपाईँले पत्याइदिनुपर्छ।
तपाईँलाई थाहा छैन, अब पत्याउनु, तपाईँलाई जानकारी छैन, पत्याउँ हामी कसरी पत्याउनु?
किन पत्याइदिनुपर्छ भने म अहिले समितिको काममा व्यस्त छु।
तपाईँको विषय नै त्यही हो।
समितिको काममा व्यस्त भए हुनाले मैले अहिले उहाँले के गर्नुभएको छ, उहाँको कसरी आएको छ, के छ, मैले अध्ययन नगरेको विषय
आफ्नो पार्टीका गृहमन्त्री यति धेरै विवादमा आउँदै गर्दा तपाईँले अध्ययन गर्नु भएन भनेर म पत्याउँ।
होइन। पार्टीले पठाएका चाहिँ हुन्, पार्टीका गृहमन्त्री होइनन्, जनताका गृहमन्त्री हुन्, नेपाल सरकारका गृहमन्त्री हुन्, पार्टीले पठाएको सम्भव हो।
पार्टीका नेता गृहमन्त्री भएको अवस्था, यो अवस्थामा तपाईँ फेरि कम्पनी ऐन सैन इत्यादि हेर्ने मान्छे, तपाईँले हेर्नु भएन भन्ने हामी चाहिँ नि कसरी पत्याउनु हौ?
होइन, मैले अघि नै भने, म आज मात्रै समितिको मिटिङ टुङ्ग्याएर हामी निस्किएका छौँ। समितिको मिटिङ भएको कारणले गर्दाखेरि हामीलाई समितिको विषयवस्तुसँग केन्द्रित भएर अध्ययन गर्नुपर्ने थियो, जसको कारणले हामी त्यहाँ केन्द्रित भयौँ। गृहमन्त्रीको विषयमा मैले केही पनि अध्ययन गरेको छैन, त्यस कारणले मैले यो विषयमा बोल्न चाहिनँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
पार्टीले के हेर्नुपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई चाहिँ? व्यक्तिगत रूपमा पार्टीले विवाद आइसकेपछि सार्वजनिक रूपमा यो चर्चा परिचर्चाको विषय आलोचना अथवा होइन छाड्नुहुन्न भन्ने कुरा पनि होला यता कता।
होइन, हाम्रो पार्टीले सुरुदेखि नै गलतलाई गलत भन्ने र गलतलाई स्पेस नदिने त्यो खालको अभ्यास अङ्गीकार गरेर आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू केही दिन धैर्य धारण गरिदिनुहोस्। पार्टीले एउटा उचित निर्णय लिएला नि त, उहाँसँग पनि त उहाँले नि दिनुहोला, उचित जवाफ दिनुहोला, के हो त्यो विषय। होइन, मैले अघि नै भने त्यो विषयमा म प्रवेशै गर्न पाएको छैन। प्रवेश गर्न नपाएको विषय मैले अहिले बोलेर के गर्ने?
त त्यही दुईटा कम्पनी विवादित कम्पनी हो, दुईजना व्यक्तिहरू अहिले पनि हिरासतमा, एकजना दीपक भट्ट, बिचौलियाको नामले प्रसिद्ध, र अर्का भनेका सुलभ अग्रवाल, कालोबजारीमा योभन्दा पहिला पनि पक्राउ परिसकेका व्यक्ति। भनेको दुईजना चाहिने भित्र, अब उहाँ अर्को साझेदार हुनुहुन्छ, यद्यपि अरू पनि छन् साझेदार त।
कम्पनीको हकमा भित्र हुनुभएको भन्ने चाहिँ मलाई जानकारी छैन। मलाई जानकारी भएसम्म चाहिँ उहाँ सम्पत्ति शुद्धिकरण मुद्दामा भित्र जानुभएको हो होइन।
सम्पत्ति शुद्धिकरण यस्तै यस्तै लगानीमा सम्पत्ति शुद्धिकरण हो केमा हो?
होइन, यस्तै यस्तै लगानीमा होइन, यस्तै यस्तै लगानीमा होइन, उहाँहरूसँग स्रोत नखुल्ने अकुत सम्पत्ति भएको भन्ने विषयमा उठेको विषय हो त्यो। त्यसकारणले उहाँ अनुसन्धानको दायरामा हुनुहुन्छ अहिले होइन। अब अनुसन्धानमा दायरामा हुनुहुन्छ एउटा विषयमा तपाईँहरू विषयान्तर गरिराख्नु भएको छ
के बिमा होइन, बिमा कम्पनीमै लगानी गर्दाको पैसामाथि प्रश्न उठेको हो। यो पनि, यो दुईटा कम्पनी पनि बिमाकै कम्पनी हो, उहाँको लगानी।
होइन। त्यो विषय मैले अघि नै भने, मैले समग्र रूपमा अहिलेसम्म त्यो कम्पनीको विषयमा हेर्न पाएको छैन। मैले हेर्न नपाएको कारण पनि मैले तपाईँलाई अघि भनिसकेँ। हेर्न नपाएको विषय, नबुझेको कुरा मैले तपाईँका सामु निराधार रूपमा राखेर के गर्नु छ भने क्या, आधारसहित राख्छु नि राख्नु पर्दाखेरि।
प्रश्न यसमा पनि हो, भनेको यसमै हो प्रश्न। अब तपाईँले चाहिँ होइन अन्तको कुरा अन्त मोडियो भन्नुभयो, यही हो।
होइन, म आधारसहित राख्छु, मलाई अध्ययन गर्ने मौका दिनुहोस् भने मात्रै हो। मैले अध्ययन नगरेको विषयमा धन्यवाद।
त्यसैले समग्रमा भन्नुपर्दा अहिले गृहमन्त्रीको विषय, रासोपा सभापति रवि लामिछानेको विषय र अन्य राजनैतिक विषयहरू पनि निकै धेरै चर्चामा रहेका छन् र सर्वाधिक चर्चामा सर्वोच्च अदालतमा विचाराधीन राजनैतिक विषयवस्तुहरू छन्। यद्यपि सर्वोच्च अदालतले केही राजनैतिक विषयवस्तुहरूलाई किनारा लगाएको अवस्था छ, जस्तो कि नेपाली काङ्ग्रेसको आधिकारिकताको विवाद सर्वोच्च अदालतमा विचाराधीन थियो र विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता दिएर सर्वोच्च अदालतले यसलाई टुङ्गो लगाइसकेको अवस्था छ। त्यस्तै केपी शर्मा ओली र रमेश लेखकको विषय पनि सर्वोच्च अदालतमा विचाराधीन थियो। बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरियो तर रिहा गर्न परमादेश नै जारी गरियो। त्यससँगै यो विषय पनि एक हदसम्म टुङ्गिएको अवस्था छ। अब विगत लामो समयदेखि सर्वोच्च अदालतमा विचाराधीन रहेको विषय अर्थात् रासोपा सभापति रवि लामिछानेको विषयमा जुन विवाद छ, उक्त विवादको विषय जसलाई फेरि योभन्दा पहिला अग्राधिकार दिएर सुनवाई गर्नु भनेर पनि अगाडि बढाइएको थियो, तर यो विषय अहिलेसम्म अल्झिएर रहेको थियो। तर अब यो विषय पनि पूर्ण इजलासमा गएको छ र यससँगै अब न्याय निरूपणको प्रक्रिया कसरी अगाडि बढ्छ र अन्य राजनैतिक विषयवस्तुहरू कसरी अगाडि बढ्छन्, यी सबै गतिविधितर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।